नमस्कार दर्शकवृन्द, सदा चाहिँ फरक फरक कार्यक्रम लिएर आउँदै गरेको बुलन्द आवाजले आज पनि तपाईँ माझ एउटा बिल्कुल फरक कार्यक्रम लिएर आएको छ। हाम्रो कोसिस रहेको छ दर्शकवृन्द, तपाईँ माझ एक सन्देशमूलक जसले साँच्चीकै राष्ट्र र राज्यको प्रतिनिधित्व गरोस्, समग्र समाजलाई हेर्ने एउटा ऐना बन्न सकोस्, हो त्यो कार्यक्रम तपाईँ माझ प्रस्तुत गर्ने हाम्रो जमर्को छ। यद्यपि हामी कति पास भएका छौँ र कति फेल भएका छौँ त्यो भने जान्न बाँकी छ, तर आज स्टुडियोमा बसेर तपाईँसँग कुरा गरिरहँदा कहीँ न कहीँ प्राउड फिल हुन्छ, किनकि थोरै समयमा पनि धेरै माया पाएको महसुस हुँदैछ। तपाईँ माझ फरक फरक व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा हामीले शिक्षा, स्वास्थ्य, समाजसेवा या अन्य ती यावत सेक्टरमा गएर काम गरिरहेका छौँ र ती काम गर्दै रहँदा एक किसिमको जुन आत्मसन्तुष्टि मिलिरहेको छ र ती काम गरिरहँदा एक किसिमको जुन आत्मसन्तुष्टि मिलिरहेको छ, जसले खुसीको प्रत्यापोत महसुस गराउँदैछ, लाग्दैछ कि यस केही फरक काम गरिरहेका छौँ। आज पनि तपाईँ माझ हामीले समाजलाई हेर्ने एउटा ऐना जसले केवल समाज सेवाका लागि आफ्नो जीवनको 80% समय लगानी गरेको छ। हो, आज म ती व्यक्तिका बारेमा कुरा गर्दैछु जसले साँच्चीकै राष्ट्र आभास सहितको काम गरेको छ भनेर भन्न रुचाउँछु म, पर्सनल म, किनभने मैले देखेको छु। यद्यपि कार्यक्रममा बोल्दै गर्दा हामीले भन्ने शब्द सदुपयोग गर्नु पर्थ्यो होला, तर जब मैले देखेको कुरालाई मैले भन्न सक्छु, त्यसैले त निर्धक्कका साथ भन्दैछु। आजका जो अतिथि हामी माझ हुनुहुन्छ समाजसेवी मिलन थापा, झापा कन्काई 1मा बस्नुहुने मिलन थापा सर, जसले आफ्नो जीवनमा 1 करोड 21 लाख भन्दा माथि सहयोग गरिसक्नु भएको छ, त्यो पनि दुःख र पीडामा अल्झिएका ती व्यक्ति र ती समाजका लागि, ती समूहको लागि, ती समुदायका लागि। दर्शकवृन्द, हामीले समाजसेवामा लिप्त भएर लागिरहने वरिष्ठ समाजसेवी हेम थापा सरसँग लाइभ अन्तर्वार्ता गरेका थियौँ। समाजसेवी ईशा गुरुङ म्यामसँग पनि हामीले लन्डनबाट लाइभ अन्तर्वार्ता लिइसकेका छौँ। त्यसै गरेर समाजसेवी सेवाका लागि नै दिन रात लागि पर्नुहुने आङ्कामी शेर्पा सरको पनि हामीले लाइभ अन्तर्वार्ता तपाईँ माझ गरिसकेका छौँ। यी सबै व्यक्तिहरूसँग लाइभ कुराकानी गरिराख्दा हामीलाई मन लाग्यो अब हामीले यस्तै समाजसेवामा लागि पर्नुहुने मिलन थापा सरका बारेमा पनि केही कुराकानी पक्कै गर्नुपर्छ। हामीले कोसिस गऱ्यौँ, तर त्यो कोसिस केवल कोसिसमा मात्र रह्यो उति बेला, तर यति बेला हामी सफल भएका छौँ। क्यामेराको अगाडि देखिन नचाहने समाजसेवी मिलन थापा सरलाई हामीले सदैव दिन दुखीका लागि लागि पर्ने तारकेश्वर नगरपालिकामा रहेको नवजीवन प्रकाश समाजको एउटा कार्यक्रम जहाँ उहाँ सम्मानित हुँदै हुनुहुन्थ्यो, हो त्यो कार्यक्रममा हाम्रो भेट हुन पुग्यो, जसका अध्यक्ष हुनुहुन्छ यानि कि नवजीवन प्रकाश समाजका अध्यक्ष हुनुहुन्छ दुर्गानाथ दाहाल, र त्यसै गरेर त्यस समाजमा रहनुहुने यावत व्यक्तित्वहरूले उहाँलाई सम्मानपत्र दिँदै गर्दा, उहाँसँग कुराकानी गर्दै गर्दा, उहाँलाई अभिनन्दन गर्दै गर्दाको पल कैद गर्नको लागि बुलन्द आवाज आज सफल भएको छ र अन्ततः उहाँसँग केही कुराकानी गर्ने जमर्को पनि गरेको छ। कारण उहाँले सञ्चारकर्मी रवि लामिछाने सरको नेतृत्वमा बन्दै गरेको यानि कि अभियानमा बन्दै गरेको राजकोट सामुदायिक हस्पिटलका लागि 1,61,000 केही रुपियाँ दिनुभएको छ, त्यो हामीले सञ्जाल मार्फत देखेका छौँ। त्यसै गरेर ध्रुव सुन्तली फाउन्डेसनद्वारा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाका लागि पनि उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर यही नवजीवन परोपकार समाजका लागि पनि, ग्रामका लागि पनि उहाँले 1 लाखभन्दा माथि गर्नुभएको छ। मैले अघि नै पनि भनिहालेँ, 1 करोड 21 लाखभन्दा माथि सहयोग गरिसक्नु भएको। र उहाँ, मैले भनिहालेँ दर्शकवृन्द, क्यामेराको अगाडि कहिले आउनु नचाहने, कति समय त उहाँले पित्तल भुने नामको एउटा आइडी र त्यो आइडीबाट सहयोगहरूलाई गर्ने र त्यही पित्तल भुनेले सहयोग गर्यो भन्ने संस्थाहरूमा पनि, धेरै संस्थाहरूमा म गएको छु। जस्तो कि माया घर भन्ने एउटा संस्था छ, जो संस्थामा बालबालिकाहरू त्यहाँ चाहिँ पालिएका छन्, धेरै बालबालिकाहरू। त्यहाँ चाहिँ उहाँले पित्तल भुने नामक एउटा चाहिँ आइडीबाट, त्यो नामबाट सहयोग गर्नुहुँदो रहेछ। त्यो धेरै दुःख का बिलाउनाहरू पनि हामीले त्यहाँ पनि सुनेका थियौँ। माया घरमा पनि त्यहाँकी सञ्चालिका, माया घरकी सञ्चालिका ज्यूसँग पनि हाम्रो कुराकानी भएको थियो। त्यसै गरेर अन्य धेरै सेक्टरमा उहाँले चाहिँ आफ्नो अलग आइडी, अलग नामबाट पनि सहयोग गर्नुभएको छ। किनभने उहाँ भन्नुहुन्छ, मलाई नाम कहिले चाहिएन। दर्शकवृन्द, तपाईँ बास आज हामी समाजसेवी मिलन थापा सरसँग भएका केही कुराकानीका झलक राख्दैछौँ। तपाईँलाई यदि हाम्रो कार्यक्रम मन पर्दैछ भने, हामीले गरेका कार्यहरू राम्रो लाग्दैछ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई अगाडि बढ्नका लागि मद्दत गर्नुहुनेछ भन्ने पनि आशा राख्दै अबको पालो भने उनी समाजसेवी मिलन थापा सरसँग गरिएको यी कार्यक्रमका झलकहरू तपाईँ बास।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज। बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज। बदलिनु छ हामी, बदल्नु छ समाज, एक राष्ट्र आवाजको साथमा यो हो कार्यक्रम बुलन्द आवाज। नमस्कार दर्शकवृन्द, यति बेला भने म तपाईँहरू माझमा एउटा त्यस्तो संस्था जुन संस्थाले सदैव राम्रो काम गर्यो, नाम लिनुभन्दा पहिला केही कुरा आज तपाईँ माझ अवगत गराउन जाँदैछु। आज हामी विशेष अवसरमा छौँ। यति बेला हाम्रो माझमा केही विशेष व्यक्तित्वहरू हुनुहुन्छ र मौका र समयले भेट हुनुभएका, अझ भनौँ मनैदेखि यहाँ आउनुभएका र हामी पनि आइपुगेका केही व्यक्तिहरू यहाँ आइपुग्नु भएको छ र हामी उहाँहरूसँग केही कुराकानी गर्ने र विशेष यहाँ आज सम्मान कार्यक्रम पनि रहेछ, त्यो कार्यक्रमलाई पनि कभर गर्ने हेतुका साथ बुलन्द आवाज आइपुगेको छ। सम्मान पत्र मिलन थापा, तपाईँ समाजसेवीज्यूले रु 1,06,000 अक्षय रुपी 1,06,000 आर्थिक सहयोग प्रदान गर्नुभएकोले हार्दिक धन्यवाद सहित सम्मान पत्र प्रदान गरिएको छ। हजुरको अमूल्य सहयोगले सडकमा अलपत्र परेका वृद्ध, अपाङ्गता भएका, मनोरोगी तथा अन्य असहाय जो कोहीलाई सहयोग मिल्नेछ भनेर सम्मानपत्र रहेछ।
हस्, हाम्रो मिलन थापाज्यूको यो विशेष सहयोग हो, यो धेरै अगाडिको सहयोग हो, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र साथसाथै यो पनि छ एउटा आजीवन सदस्यता, मैले पढिदिने।
एकदमै त्यो चाहिँ हजुरले पढेर सुनाइदिनुहोस्। हजुर, अलिक सजिलो
पछाडि हुनुहुन्छ हाम्रो मिलन थापा सर, जो कतारबाट हुनुहुन्छ र केही समयको लागि छुट्टीमा आउनु भएको छ र उहाँको अमूल्य समय हामीलाई दिनुभएको छ।
कभर गर्नु होला। हजुर,
यहाँ लेखिएको छ, प्राणी हितको लागि हाम्रो प्रतिबद्धता, यो प्रमाणपत्र नवजीवन परोपकार समाज दिनदुखी मानव लगायत सबै प्राणीको सेवा, उद्धार र सुरक्षामा तन मन धनले प्रतिबद्ध रहने।
राजन सर, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यस हाम्रो नवजीवन परोपकार समाजको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यो संस्था हजुरहरूकै सहयोग सद्भावले गर्दा चलिरहेको छ। यसरी नै आगामी दिनहरूमा हाम्रो व्यक्तित्वहरू को सहयोग र सहयोग आदान प्रदान हुने नै छ र हार्दिक नमन गर्न चाहन्छु हाम्रो मिलन दाई, पुष्पा दिदी अनि यहाँ उपस्थित हाम्रो पाहुनाहरू हुनुहुन्छ र त्यसरी नै आगामी दिनहरूमा पनि यसरी सहयोग रहिरहनेछ भन्दै र यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।
एकदमै एकदमै।
हस्त धन्यवाद।
होइन, हाम्रो मिन सर हुनुहुन्छ यहाँ।
नमस्ते।
थोरै कुरा राखिदिनु तपाईँ।
नमस्ते। हामी अहिले चाहिँ काठमाडौँमा हामी टोखा नगरपालिका वार्ड नम्बर 7 होइन, फुट्याङमा छौँ, नवजीवन परोपकारी समाज संस्थामा। यहाँ चाहिँ तपाईँको एकदमै अर्ग्यानिक खेतीहरू होइन, अर्ग्यानिक सब्जी उत्पादन हुँदो रहेछ। यहाँ कुनै पनि विषादी प्रयोग नगरिकन एकदमै टमाटरहरू यहाँ धेरै देखिरहनु भएको छ। उतापट्टि फुलकोपी पनि छ, गोबी पनि, र यहाँनिर टमाटर एकदमै कुनै पनि विषादीयुक्त, कुनै पनि विषादी प्रयोग नगरिकन यहाँ उत्पादन गरेर आफूमा नवजीवन परोपकारी समाज संस्था आफूमा सब्जीमा होइन आफै आत्मनिर्भर बनेर चाहिँ बसेर एउटा संस्था सञ्चालन गरिरहेको अवस्थामा हामी आज यहाँ संयोगवश हामी यहाँ आइपुगेका छौँ।
दर्शकवृन्द, यति बेला हामी नवजीवनमै छौँ र नवजीवनमा वरिष्ठ समाजसेवी जसले प्रवासमा रहेर पनि हजारौँ ती दिन दुखीका लागि मलमपट्टि बढेर काम गरिरहनु भएको थियो र उहाँ हुनुहुन्छ वरिष्ठ समाजसेवी मिलन थापा सर। र नवजीवनमा उहाँ आइरहँदा अनि यहाँ आएर यहाँ विविध कार्यक्रम भइरहँदा र यति बेला भने यसै नवजीवनमा रहेको गार्डनमा वृक्षारोपण गर्दै हुनुहुन्छ। थोरै दृश्य यहाँहरूलाई देखाउन चाह्यौँ। यहाँ देखिरहनु भएको छ मिलन थापा सर आफै उहाँ कोदालो लिएर एकदम रोपिरहनु भएको छ। म उहाँसँग केही कुराकानी पनि गर्न चाहन्छु, केही थोरै केही राखिदिनुहोस् न कुरा। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ समाजसेवी मिलन थापा सर हुनुहुन्छ र उहाँ चाहिँ प्रवासमा छँदादेखि भनौँ या धेरै पहिलादेखि समाजसेवामा लगातार लागिरहनु भएको छ र आज नवजीवनमा आउनु भएको छ र नवजीवनमा आइरहँदा उहाँले गरेका ती कामहरू त हामी कहिले पनि भुल्न सक्दैनौँ। फेरि हामीलाई यस्तो लाग्यो कि उहाँसँग कुरा नगरेसम्म चाहिँ अधुरो रहनेछ, तपाईँले गाली गर्नुहुन्छ भने चाहिँ लाग्यो दर्शकले। त्यसैले उहाँसँग केही न केही छोटो कुरा, यसै पनि उहाँ क्यामेराको अगाडि आउन चाहनुहुन्न, आज एकदमै हामीले समाएका छौँ होइन, अगाडि आउनु भएको छ। सर यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
सर यहाँ आउनु भएको रहेछ नवजीवन परोपकार समाजको यहाँ भवनको अगाडि छौँ। यति बेला वृक्षारोपण पनि गरिसक्नु भएको छ र तपाईँ सम्मानित पनि हुनुभएको छ। के भन्न चाहनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ आज यसरी सम्मानित हुन पाउँदा होइन खुसी लागेको छ।
हजुर हजुर
यो नवजीवन आदर्श ग्राम भवनमा होइन यसरी सबैमाझ उपस्थिति हुन पाउँदा आफूभित्र गर्व छ र जुन मैले यो समाजभित्र गरिएका देनहरू अनगिन्ती नै होलान्, त्यो त सबैलाई अब थाहा भएको कुरो छ।
हजुर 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 हजुर
र आज विशेष गरेर भनेको जुन हाम्रो नवजीवनमा आएर होइन अब एउटा सम्मानित भएर दुई कुरा राख्न पाउँदाखेरि आफूलाई एउटा भनौँ न गर्व महसुस भएको छ।
हजुर।
अब खासै अरू मैले भन्ने त खासै छैन, हजुरहरू सबैलाई थाहा भएको कुरो हो। धन्यवाद।
उहाँ एकदम छिटै भाग्न खोज्नुहुन्छ। म अन्तमा एउटा जसले अहिले बुलन्द आवाजलाई हेरेर बसिरहनु भएको छ तमाम ती दर्शकहरू र मिलन थापा सरलाई कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, कतिले पित्तल भुनेको नामले चिन्छ, कतिले मिलन थापा भनेर चिन्छ, ती तमाम दर्शकहरू जसले हेरिरहनु भएको छ र जो पनि तपाईँ जस्तै समाजसेवी बन्न चाहन्छु भनेर लागिरहनु भएको छ, हुन्छ नि समाजसेवाप्रति एउटा then आफ्ना राख्दै रहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने हुन त हामी अरबौँपतिहरूलाई पनि सम्पत्तिको लोभ नै छ होइन।
हजुर हजुर
हामी एउटा साधारण व्यक्ति एउटा खाडी जस्तो देशमा गएर पसिना बगाएर होइन यसरी सरसहयोग गर्नलाई निकै ठुलै मुटु चाहिन्छ।
हजुर
म के भन्छु भने सबै थोक पैसा होइन, पैसाले सबै थोक पाइँदैन, मरेर लाँदा पनि हामी जस्तो आयौँ त्यस्तै जाने हो। त्यसैले म चाहिँ भन्छु सकभर समाजभित्र जति पनि छन् गरिबी होइन असहायहरू, जस्तै यस्ता वृद्ध बुबा आमाहरू होइन, अब के भनौँ हरेक दुःख पीडितहरूलाई तपाईँ हामी सबै मिलेर हातमालो गर्दै अगाडि बढौँ, यही नै भन्छु। धन्यवाद।
हस्, यहाँले मिठो आफ्नो साथ दिनुभयो र विशेष त बुलन्द आवाजबाट पहिलोपटक यसरी आइरहनु भएको छ, यो पनि यसका लागि पनि एकदम आभारी छौँ सर।
राजन सरलाई पनि धन्यवाद।
हस् हस् सर।
धन्यवाद।
दर्शकवृन्द, हामीले यति बेलासम्म तपाईँलाई देखायौँ एउटा समाजसेवी जसले समाजसेवा त गर्नुभयो, सदैव दिन दुखीका घाउमा मलाम त बन्नुभयो, तर कहिले आफ्नो नामको क्रेडिट भने लिन चाहनु भएन। त्यो व्यक्ति र तिनका कुराकानी तपाईँ माझ प्रस्तुत गर्यौँ। तपाईँ दर्शकलाई पनि हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? दर्शकवृन्द, हामीले हाम्रो यो स्टुडियोमा बसेर मात्र कुरा गरिरहेका छैनौँ, हामी स्थलगत भएका छौँ।
हामी ती विभिन्न व्यक्तित्वहरूमाझ पुगेका छौँ जसले समाज सेवाको लागि आफ्नो समय खर्चिएको छ र राष्ट्र आवाज सहितको प्रतिनिधित्व गर्ने ती आवाजहरू छ। हो, तिनी आवाजसम्म पुग्ने हाम्रो जमर्को छ। हामी काम गर्दैछौँ दर्शकवृन्द, हामी सिक्दैछौँ, हामी लर्निङ पिरियडमा छौँ, हामी बामे सर्दैछौँ दर्शकवृन्द। तर यो बामे सर्ने बेलामा तपाईँको हात र तपाईँको साथको आवश्यकता छ। तपाईँ कुन ठाउँबाट कार्यक्रम हेर्दै हुनुहुन्छ र हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ तपाईँले बताउनु हुनेछ भन्ने आशा राख्दै अहिलेको लागि भने बुलन्द आवाजको होल टिमबाट म तपाईँको मनको आवाज कार्यक्रम प्रस्तुता राजा नेपाल पनि बिदा माग्छु। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास।